हेलो, गुड मर्निङ साथीहरू। फोर्थ सेमेस्टरको सर्भेइङ सेकेन्ड हो। सर्भेको इम्पोर्टेन्ट क्वेसनहरू हो। यो थ्योरी, पुरै थ्योरी र डेरिभेसन पोर्सन हो। जम्मा यसमा 20 18, 16 18वटा क्वेसन होला। त्यति क्वेसन तयारी गर्नु कन्फर्म, त्यतिमध्ये प्राय सबै आइ नै हाल्छ। एउटा दुईवटा क्वेसन जहिले पनि चेन्ज गरेर आउँछ। त्यही भएर यतिलाई ध्यान दिनु र राम्रोसँग पढ्नु र सिलेबस पनि हेर्दै गर्नु। यो थ्योरी याद गर्ने तरिका, जब एकचोटि थ्योरी पढ्नु, एक दुईचोटि अलिअलि याद गर्नु, त्यसपछि प्र्याक्टिकल गर्नु। प्र्याक्टिकल गरेपछि थ्योरी आफै याद भइहाल्छ। यदि थ्योरी थाहा छैन भने प्र्याक्टिकल गर्न पनि गाह्रो हुन्छ। त्यही भएर पहिला थ्योरी पढ्नुपर्छ राम्रोसँग, त्यसपछि प्र्याक्टिकल गर्नु। प्र्याक्टिकल गर्दा गर्दै थ्योरी पनि कण्ठ भइहाल्छ। त्यही भएर थ्योरी राम्रोसँग ध्यान दिनु, थ्योरी पनि हामीलाई चाहिन्छ। यसमा न्युमेरिकल बढी हो, थ्योरी कम हो, तर पनि थ्योरी पढ्नुपर्छ र थ्योरी याद पनि गर्नुपर्छ, किनभने लोकसेवामा पनि थ्योरीबाट बढी क्वेसन सोध्ने गरिन्छ। अलिकति थ्योरी हो तर पनि त्यति ध्यान दिएर पढ्नु। युनिट, यसमा 5वटा युनिट हो। युनिट 1 कन्टुर हो। What is contour interval? Contour interval भनेको के हो? What is contouring? Contouring भनेको explain the characteristics of contour line with net sketch. यो इम्पोर्टेन्ट क्वेसन हो। क्यारेक्टरिस्टिक्स अफ कन्टुर लाइनको क्यारेक्टर के के हो, त्यसलाई चित्रसहित हामीलाई व्याख्या गर्नु छ। What are the factor to be consider while selecting contour interval? Contour interval select गर्ने बेलामा हामी कुन कुन फ्याक्टरलाई कन्सिडर गर्छौँ त्यसको बारेमा एक्सप्लेन गर्नु छ। 3 नम्बर क्वेसन हो, different between direct and indirect method of contouring. Direct indirect method, त्यसको डिफ्रेन्स हामीलाई गर्नु छ। डिफ्रेन्स गर्ने टेबल बनाएर गर्नु अथवा प्याराग्राफमा पनि गर्न सकिन्छ। Write down usage of contour map. Contour म्यापको के के युजेज हो, लगभग 4वटा क्वेसन भयो युनिट 1बाट। र यो क्वेसनलाई याद गर्नु अनि सिलेबस पनि हेर्दै गर्नु, सिलेबसबाट पनि पढ्दै गर्नु। Unit 2 plane tabling. Plane टेबलिङबाट define orientation of plane table, write the field procedure of orientation of plane table by back sighting method. Orientation भनेको के हो, पहिला डिफिनिसन लेख्नु, डिफाइन, र त्यसपछि फिल्ड प्रोसिजर ओरिएन्टेसन गर्ने प्रक्रियाहरू के के हुन्, त्यसको फिल्ड प्रोसिजर हामी प्र्याक्टिकल गर्ने क्रममा ओरिएन्टेसन कसरी गरिन्छ, कुन कुन मेथडबाट गरिन्छ लेख्नुहोस् अनि त्यसमा ब्याक साइटिङ मेथडलाई डिस्क्राइब गरिदिनु। त्यस्तै 2 नम्बर क्वेसन हो, describe the instrument use in plane table survey. Plane table survey गर्दाखेरि कुन कुन इन्स्ट्रुमेन्ट आवश्यक पर्छ त्यसको बारेमा डिस्क्राइब गरिदिनु। त्यो प्र्याक्टिकलै गर्ने समयमा हाम्रो सबै इन्स्ट्रुमेन्टको नामहरू याद भइसकेको हुन्छ र सबैको युजेज र त्यसको वर्क प्रिन्सिपल के के हो सबै याद भइसकेको हुन्छ, त्यसलाई डिस्क्राइब गरिदिनु। Explain the geographical method of solving 3 point problem. 3 point प्रब्लमबाट geographical solving कसरी गर्ने त्यसलाई एक्सप्लेन गर्नु छ। Describe the radiation and intersection method of plane tabling in brief. Plane टेबलिङको method के के हुन् जसमध्ये रेडिएसन र इन्टरसेक्सन मेथडलाई हामीलाई फिगरसहित व्याख्या गर्नु छ। यो दुईवटा युनिटमा कति, एक युनिटमा भइहाल्यो 4वटा क्वेसन, दुई युनिटमा हाम्रो छ 6वटा क्वेसन। अनि यो हेर्नु त, list out the method of plane tabling surveying and explain traversing method. 4 नम्बरको क्वेसन जस्तै हो। लिस्ट आउट हामीले प्लेन टेबल सर्भेइङमा कति मेथड हो सबै मेथडको नाम लेख्नु अनि ट्राभर्सिङ मेथडलाई डिस्क्राइब गर्नु। यसभन्दा पहिला त्यही प्लेन टेबल रेडिएसन इन्टरसेक्सन मेथडलाई डिस्क्राइब गर्नु फिगरसहित, यसमा के छ ट्राभर्सिङ मेथडलाई डिस्क्राइब गर्नु छ। Working principle of plane table important हो, यो डिफिनिसनमा पनि सोध्न सक्छ, दिइहाल्छ। Working principle of plane table यो क्वेसन दिन सक्छ। त्यही भएर वर्किङ प्रिन्सिपल इम्पोर्टेन्ट हो, यसलाई याद गर्नु। युनिट 3 थियोडोलाइट भइहाल्यो। Define theodolite and its type, type of theodolite अनि थियोडोलाइट भनेको के हो, एक नम्बरमा भइहाल्यो। Explain about geometric theodolite. Geometric थियोडोलाइटको बारेमा हामीलाई डिस्क्राइब गर्नु छ। Explain briefly the temporary adjustment of transit theodolite. Transit थियोडोलाइटलाई कसरी एडजस्ट गर्ने, टेम्पोररी एडजस्टमेन्ट अफ ट्रान्जिट थियोडोलाइटलाई कसरी हामीले फिल्डमा एडजस्ट गर्ने त्यसको बारेमा डिस्क्राइब गर्नु छ। यो प्र्याक्टिकल गर्ने समयमा आफै याद भइहाल्छ, त्यही भएर एकचोटि थ्योरी पढ्नु अनि प्र्याक्टिकल गर्नु, फेरि प्र्याक्टिकल गरेपछि फेरि थ्योरी पढ्नु, आफै याद भइहाल्छ। What are the source of error in theodolite? थियोडोलाइटमा के के सोर्स, इररको सोर्सहरू छन् त्यसको बारेमा डिस्क्राइब गर्नु छ। युनिट 3मा 4वटा क्वेसन हो। अब युनिट 4 थियोडोलाइट ट्राभर्सिङ।
Explain the classification of theodolite traversing. Write down the purpose of theodolite traverse. Theodolite ट्राभर्सिङको classification गरिएको छ, कति कति टाइपको हो त्यो क्लासिफिकेसन लेखिहाल्नु अनि त्यसको पर्पोज के हो, ट्राभर्स गर्ने पर्पोज, त्यो पर्पोज पोइन्ट बाई पोइन्ट लेखिहाल्नु। 2 नम्बरमा हो explain in brief the method of plotting of traverse. ट्राभर्सलाई plotting गर्ने के के मेथड हो, यो थर्ड सेमेस्टरमा पनि सर्भेमा भएको होला, त्यही लेख्दा भइहाल्छ, सेम त्यही क्वेसन हो। Explain clearly with the help of illustration how the traverse is balance graphical method. हामीलाई ग्राफिकल मेथडबाट ट्राभर्सलाई कसरी ब्यालेन्स गर्ने त्यसको बारेमा हामीलाई डिस्क्राइब गर्नु छ। Distinguish clearly between Bowditch and transit method of balancing the traverse. अब बाउडिच मेथड र ट्रान्जिट मेथडबाट हामीलाई ट्राभर्सलाई ब्यालेन्स गर्नु छ। यसको न्युमेरिकल पनि आउँछ लङमा, धेरै लामो हुन्छ यसको न्युमेरिकल, त्यही भएर यसको फर्मुला याद गर्नु र फर्मुला याद भएपछि कसरी यसलाई प्रोसेस बाई प्रोसेस लेख्नु, कसरी हामीले ट्रान्जिट र बाउडिच मेथडबाट ट्राभर्सलाई ब्यालेन्स गर्न सक्छौँ। अब unit 5 area and volume, unit 5 last, यसमा युनिट पाँचवटा, युनिट 5 हो, यसमा पाँचवटा युनिट हो। अब युनिट 5 को 1 नम्बरमा भयो state Simpson's rule in the computation of area of figure, derive an expression of. Simpson रुलबाट कसरी एरिया निकालिन्छ त्यसको derivation Simpson 1/3 rule पनि भनिन्छ, त्यसको बारेमा हामीलाई लेख्नु। Difference between loose needle and fast needle method, यो च्याप्टरको छैन अर्कोको हो, यो यसमा यो इम्पोर्टेन्ट हो। Area by trapezoidal and Simpson's 1/3 rule, 1/3 रुलको derivation हामीलाई गर्नुपर्छ, यसको फर्मुला यसबाट न्युमेरिकल पनि आउँछ, त्यही भएर 1/3 रुल सिम्पसन रुलको याद गरिहाल्नु। र difference between trapezoidal and Simpson rule पनि आउन सक्छ, त्यही भएर दुवैको फर्मुला याद गर्नु। र यसमा थ्योरी खासै छैन, त्यही भएर राम्रोसँग तयारी गर्नु अनि सिलेबस पनि हेर्दै गर्नु। यदि च्यानललाई सब्सक्राइब लाइक गर्नु। धन्यवाद।